प्रश्न नम्बर 1, पुरुषको लास घोप्टो र महिलाको लास उत्तानो पारेर जलाउने जाति कुन हो? ए मगर, बी बाहुन, सी थारू र डी गुरुङ। साथीहरूको सही उत्तर सी थारू। प्रश्न नम्बर 2, वर वधु बीच कुराकानी मिलाउने व्यक्तिलाई के भनिन्छ? ए गाइने, बी लमी, सी भोजिया र डी लोकान्ती। साथीहरूको सही उत्तर बी लमी। प्रश्न नम्बर 3, हिन्दू धर्मका अनुसार क्रियापुत्री बस्ने ठाउँलाई के भनिन्छ? ए चर्पी, बी मन्दिर, सी कोरो र डी विद्यालय। साथीहरूको सही उत्तर सी कोरो। प्रश्न नम्बर 4, अनपढ मानिसलाई बोलीचालीको भाषामा के भनिन्छ? ए माउते, बी जमादार, सी गोठालो र डी औँठाछाप। साथीहरूको सही उत्तर डी औँठाछाप। प्रश्न नम्बर 5, थोरै खर्चमा गरिने विवाहलाई के भनिन्छ? ए दुई चम्के विवाह, बी टामटुमे विवाह, सी राक्षसी विवाह र डी लाजमर्दो विवाह। साथीहरूको सही उत्तर बी टामटुमे विवाह। प्रश्न नम्बर 6, दुध छुट्न लागेको गाईलाई के भनिन्छ? ए लैनो, बी डाम्ना, सी कतुवा र डी बकेर्नो। साथीहरूको सही उत्तर डी बकेर्नो। प्रश्न नम्बर 7, श्रीमतीको मृत्यु पश्चात बिहे नगरी बस्ने पुरुषलाई के भनिन्छ? ए झट्केलो, बी विधुर, सी लखन्ते र डी बज्जिया। साथीहरूको सही उत्तर बी विधुर। प्रश्न नम्बर 8, जान्ने सुन्ने अनुभवी र समझदारी व्यक्तिलाई के भनिन्छ? ए जडिया, बी कामचोर, सी बुजुर्ग र डी जोइटिङ्ग्रे। साथीहरूको सही उत्तर सी बुजुर्ग। प्रश्न नम्बर 9, मासुको चोक्टो भए झैँ अचारको के हुन्छ? ए झुप्पो, बी चाना, सी थोपो र डी पित्को। साथीहरूको सही उत्तर डी पित्को। प्रश्न नम्बर 10, हराएको वस्तु पाए बापत दिइने पुरस्कारलाई के भनिन्छ? ए चलाउनी, बी पलाउनी, सी पगटा र डी चगटा। साथीहरूको सही उत्तर बी पलाउनी। प्रश्न नम्बर 11, गुन्द्री बुन्दा प्रयोग गरिने काठको सामानलाई के भनिन्छ? ए सिलौटो, बी कोदालो, सी बन्चरो र डी हत्तासो। साथीहरूको सही उत्तर डी हत्तासो। प्रश्न नम्बर 12, कामचोर भनेर कस्तो व्यक्तिलाई चिनिन्छ? ए अल्छी, बी छेरुवा, सी फुर्तिलो र डी खन्चुवा। साथीहरूको सही उत्तर ए अल्छी। प्रश्न नम्बर 13, कुन रङलाई शान्तिको प्रतीक भनेर चिनिन्छ? ए पहेँलो, बी निलो, सी सेतो र डी हरियो। साथीहरूको सही उत्तर सी सेतो। प्रश्न नम्बर 14, गाई बस्तुले बाली नाली खाए बापत तिरिने तिरोलाई के भनिन्छ? ए नासो, बी अर्मल, सी धरौटी र डी सापटी। साथीहरूको सही उत्तर बी अर्मल। प्रश्न नम्बर 15, रोपाईमा बजाउने बाजालाई के भनिन्छ? ए बेठी, बी जेठी, सी मेटी र डी भेटी। साथीहरूको सही उत्तर ए बेठी। प्रश्न नम्बर 16, दोषीलाई हकारेर वा गाली गरेर छाडिदिने कार्यलाई के भनिन्छ? ए वधदण्ड, बी धनदण्ड, सी वाकदण्ड र डी धिकदण्ड। साथीहरूको सही उत्तर सी वाकदण्ड। प्रश्न नम्बर 17, गरिबको स्याउ भनेर कुन फललाई चिनिन्छ? ए मेवा, बी आँप, सी जमुना र डी अम्बा। साथीहरूको सही उत्तर डी अम्बा। प्रश्न नम्बर 18, बिहे गर्दा दुलहा दुलहीले एक अर्कालाई खुवाउने खानेकुरालाई के भनिन्छ? ए चाउमिन, बी सुकुटी, सी माहुर र डी ढिँडो।
साथीहरूको सही उत्तर सी माहुर। प्रश्न नम्बर 19, कुराकानी गर्ने सिलसिलामा बारम्बार दोहोरिने शब्दलाई के भनिन्छ? ए बुर्की, बी सुर्के, सी गाँठे र डी थेङ्गो। साथीहरूको सही उत्तर डी थेङ्गो। प्रश्न नम्बर 20, दर्जीले लुगा सिलाउँदा हातमा लगाउने औँठीलाई के भनिन्छ? ए तोरान, बी अमलतुनो, सी बाबियो र डी साङ्लो। साथीहरूको सही उत्तर बी अमलतुनो। प्रश्न नम्बर 21, जति नजिकको साथी भए पनि समय अनुसार टाढिँदै जान्छन्, सही या गलत? साथीहरूको सही उत्तर सही। प्रश्न नम्बर 22, ऋण लिए बापत साहुलाई तिर्नुपर्ने धनलाई के भनिन्छ? ए ब्याज, बी उधारो, सी तिरो र डी जरिमाना। साथीहरूको सही उत्तर ए ब्याज। प्रश्न नम्बर 23, धान बोक्दा खेतमा खसेका बालालाई के भनिन्छ? ए टपरी, बी शिला, सी कपनी र डी न्युरो। साथीहरूको सही उत्तर बी शिला। प्रश्न नम्बर 24, क देखि ज्ञ सम्म कतिवटा अक्षरहरू हुन्छन्? ए 34वटा, बी 35वटा, सी 36वटा र डी 37वटा। साथीहरूको सही उत्तर सी 36वटा। प्रश्न नम्बर 25, दाईको श्रीमतीलाई भाउजू भनिन्छ भने भाइको श्रीमतीलाई के भनिन्छ? ए साली, बी सोल्टी, सी बुहारी र डी मितिनी। साथीहरूको सही उत्तर सी बुहारी। प्रश्न नम्बर 26, नास्पतिको बिहालाई के भनिन्छ? ए अङ्कल, बी ज्वाइँ, सी ससुरा र डी भिनाजु। साथीहरूको सही उत्तर डी भिनाजु। प्रश्न नम्बर 27, दाइँ लगाउँदा बीचमा गाडिने किलोलाई के भनिन्छ? ए खम्बा, बी मियो, सी गजुर र डी किलो। साथीहरूको सही उत्तर बी मियो। प्रश्न नम्बर 28, कानभित्र हुने फोहोरलाई के भनिन्छ? ए गोबर, बी बड्कुला, सी सिगान र डी कानेगुजी। साथीहरूको सही उत्तर डी कानेगुजी। प्रश्न नम्बर 29, गाई गोरु बस्ने ठाउँलाई के भनिन्छ? ए गोठ, बी खोर, सी दुलो र डी ओडार। साथीहरूको सही उत्तर ए गोठ। प्रश्न नम्बर 30, सगरमाथाको प्रवेशद्वार भनेर कुन ठाउँलाई चिनिन्छ? ए पनौती, बी सिद्ध गुफा, सी नाम्चे बजार र डी स्वर्गद्वारी। साथीहरूको सही उत्तर सी नाम्चे बजार। प्रश्न नम्बर 31, दाउराको खलियो भए झैँ लट्ठीको के हुन्छ? ए बिटो, बी मुठी, सी डल्लो र डी गाँठो। साथीहरूको सही उत्तर ए बिटो। प्रश्न नम्बर 32, राजा वीरेन्द्र भन्दा पहिला नेपालका राजा को थिए? A Dipendra, B Gyanendra, C Rajendra र डी महेन्द्र। साथीहरूको सही उत्तर डी महेन्द्र। प्रश्न नम्बर 33, मृत्यु संस्कारमा 108वटा बत्ती बाल्ने चलन कुन जातिमा छ? A Limbu, B Tamang, C Chepang र डी छेत्री। साथीहरूको सही उत्तर बी तामाङ। प्रश्न नम्बर 34, पुस्तक छाप्ने स्थानलाई के भनिन्छ? ए होटल, बी अस्पताल, सी छापाखाना र डी राष्ट्रिय निकुञ्ज। साथीहरूको सही उत्तर सी छापाखाना। प्रश्न नम्बर 35, कुखुरा बस्ने ठाउँलाई के भनिन्छ? ए कोठा, बी चर्पी, सी गोठ र डी खोर। साथीहरूको सही उत्तर डी खोर।